त ल अब नयाँ सम्भावना देखा पर्यो भन्दै हुनुहुन्थ्यो, मैले त्यसलाई पत्याएको पनि थिएन हैन। एकैचोटि महासचिवको पार्टी निर्णय सार्वजनिक गरेपछि मात्रै मैले थाहा पाएँ। त्यसो भएको हुनाले
भनेपछि महासचिवज्यूले भन्नुभयो हजुरलाई
सार्वजनिक निर्णय सार्वजनिक गर्दा
निर्णय सार्वजनिक नहुँदासम्म तपाईँ यो आउनु यसो गर्नु अब काम गर्नु पर्यो भनेर पार्टीले भनेको थिएन?
केही थिएन, केही थिएन। त्यसो भएको हुनाले म अस्ति बागमतीको म इन्चार्ज भन्दा पनि म चाहिँ सुनसरीको चतरादेखि लिएर तल कोशी ब्यारेजसम्म चाहिँ अब नदीले कटान गर्नेवाला छ, त्यसलाई कसरी चाहिँ जोगाउने होला भनेर म इन्जिनियरहरू लिएर त्यो चाहिँ कोशी टप्पुको बाढीग्रस्त सम्भाव्य क्षेत्रलाई म अवलोकन गर्दै थिएँ।
अचम्म रहेछ है। हजुर,
एकचोटि 4 बजीतिर मलाई फोन गर्नुभयो साथीहरूले, ल बधाई छ बधाई छ भन्नुभयो। अनि के को बधाई भनेर मैले भने, त हामीलाई किन कन्जुसाइ गर्छस्, हामीले थाहा पाइसक्यौँ भन्नुभयो। अनि के भयो मित्र, साँच्चै थाहा छैन।
थाहा छैन तपाईँलाई? साँच्चीकै थाहा छैन।
अनि के भयो मित्र भनेको तपाईँ त बागमतीको इन्चार्ज बन्नुभयो भनेर भन्छन् यता काठमाडौँका साथीहरूले।
ओहो, सूचना प्रेसमा यहाँलाई स्वागत छ।
नमस्कार।
सबैभन्दा पहिला त धेरै धेरै बधाई पनि छ, नेकपा एमाले जस्तो यति ठुलो पार्टीको उपाध्यक्षमा चयन हुनुभएको छ, मनोनित हुनुभएको छ। धेरैलाई शङ्का कि जुन रिक्त पद थियो सुभाष नेमाङजी, स्वर्गीय सुभाष नेमाङजीको पद खाली भइसकेपछि यो आउला त्यो आउला फलानु आउला भनेर मान्छे धेरै व्यक्तिको नाम अनुमान गरेका थिए र सोच्दै नसोचेको 81 हजुर एउटा स्थायी कमिटीबाट पदाधिकारी पनि नभइकन होइन, सचिव, उपमहासचिव, महासचिव नभइकन उपाध्यक्ष बन्न सफल हुनुभएको छ। यो कसरी सम्भव भयो? धेरैले चाहिँ ओहो कति ठुलो आशीर्वाद हो एमाले अध्यक्षज्यूको भन्ने जस्ता चर्चाहरू पनि गरिरहेछन्। तपाईँ के भन्नुहुन्छ, कसरी सम्भव भयो एकैचोटि उपाध्यक्ष पद को छलाङ?
मलाई लाग्छ मेरो राजनीतिक जीवनको निरन्तरता नै एउटा महत्त्वपूर्ण पक्ष हो। मैले लगातार 29 सालदेखि जुन बेलादेखि म विद्यार्थी आन्दोलनमा सामेल भएँ र 33 सालदेखि नै निरन्तर म पूर्वको रातो झन्डा, त्यस पछाडि कोअर्डिनेसन केन्द्र, त्यस पछाडि नेकपा तात्कालिक माले हुँदै एमालेसम्मको यो निरन्तर यात्रा एउटा महत्त्वपूर्ण पक्ष हो। दोस्रो चाहिँ म पाँचौँ महाधिवेशन अर्थात् 2049देखि निरन्तर केन्द्रीय कमिटीमा रहेर जिम्मेवारी निर्वाह गरेको दोस्रो पक्ष हो। तेस्रो मैले कोशी अञ्चल, तात्कालिक कोशी अञ्चलको मैले इन्चार्ज भएर जिम्मेवारी निर्वाह गरेँ। त्यस्तै गरी राजकीय सेवासँग सम्बन्धित चाहिँ विभागको प्रमुख भएर मैले जिम्मेवारी सम्हालेँ। केन्द्रीय सङ्गठन विभागको सदस्य भएर मैले जिम्मेवारी सम्हालेँ। त्यति मात्रै होइन, फेरि पछि चाहिँ शिक्षा तथा मानव स्रोत विभागको प्रमुख भएर पनि जिम्मेवारी सम्हालेँ। सँगसँगै बागमती प्रदेशको इन्चार्ज भएर पनि मेरो जिम्मेवारी रह्यो र यो निरन्तरताको एउटा प्रतिबिम्ब पनि हो भन्ने म ठान्दछु। चौथो कुरा, तेस्रो कुरा चाहिँ मैले म विभागहरूको जिम्मेवारी मात्रै होइन, मलाई लाग्छ पार्टीले स्थायी कमिटीको वरिष्ठतम सदस्यभित्र म पर्थेँ। त्यसो भएको हुनाले त्यो रोल क्रमले पनि त्यो तहमा तान्नका लागि सायद सहयोगी भूमिका खेल्यो भन्ने लाग्छ।
हजुर, माथि तानिनु भयो।
म अब नेताहरूले म प्रतिको निष्ठा, इमान, म चाहिँ असल एउटा कार्यकर्ता आफूलाई बनाउन चाहन्छु। दोस्रो कुरो म जनताको बदलो जनवाद को सृजनात्मक प्रयोग र चाहिँ त्यसको प्रवर्धनका लागि निरन्तर लागिराखेका छु। र मेरो पाँचवटा विश्वास छ। पहिलो वैज्ञानिक दर्शनप्रति मेरो दृढ विश्वास छ। दोस्रो जनताको बदलो जनवाद चाहिँ आजको पार्टीको राजनीतिक दिशानिर्देश हो, यसबारेमा म प्रष्ट छु। तेस्रो कुरो जनताको बदलो जनवादी कार्यक्रम आज अनुवाद गर्नुपर्ने हाम्रो जिम्मेवारी हो। चौथो कुरा अहिलेको वर्तमान चुनौतीहरूमा हामीले समाधान गर्नका लागि हामी सुदृढ सङ्गठन र सबल सङ्गठन र त्यो सङ्गठन सुदृढ र सबल मात्रै होइन, त्यो चाहिँ शुद्ध सङ्गठन।
भनेपछि सरस्वती हेर्दाखेरि मदन भण्डारीले बोक्नुभएका विचारहरूलाई बोकेर हिँडिरहनु भएको छ, त्यसलाई लागू गर्ने अभियानमा हुनुहुन्छ भनेर बुझ्दा हुन्छ।
मलाई लाग्छ यो बाहिर अरू आँखाले यसलाई हेरेको होला, जाँचेको होला,
कतिले चाहिँ अब समयअनुसार चेन्ज हुनुपर्छ, समयअनुसार हामी पनि बदलिनुपर्छ, त्यो पुरानो उहाँको जुन विचार थियो त्यसैलाई बोकेर हिँड्नुपर्छ भन्ने छैन भन्ने पार्टीभित्रै कतिपय नेताहरूले भनिरहनु भएको अवस्थामा यहाँले स्वर्गीय नेता जननेता मदन भण्डारीको जबज र उहाँले गर्नुभएका जुन व्याख्याहरूलाई नै अहिले पनि यहाँ प्रस्तुत गरिरहनु भएको छ।
होइन? समय सन्दर्भलाई तपाईँले निहालेर हेर्नुहोस्। 2047 सालमा जननेता मदन भण्डारीले नेपालको संविधानको बारेमा जुन स्ट्रक्चर, पोलिटिकल स्ट्रक्चर क्रिएट गर्नुभएको थियो, आज 62-63को अन्तरिम संविधान जारी हुँदा होस् या 72को संविधान जारी हुँदा होस्, त्यही पोलिटिकल स्ट्रक्चरभित्र नै आजको नेपालको संविधान अगाडि बढिया छ। दोस्रो कुरा, हामीले सुखी नेपाल र समृद्ध नेपाल निर्माणको जो महायात्रा छ त्यसमा जबजले निर्देशित गरिरहेको छ। तेस्रो कुरा, आज सबै पोलिटिकल पार्टीले इभन नेकपा एमाले ड्राइभ गरेको अबको दिशा भनेको समाजवादको पूर्वाधार निर्माणको दिशा हो भनेर हामीले अङ्गीकार गरेका छौँ। त्यसमा अहिले सबै पोलिटिकल पार्टीहरू सहमत भएका छन्। त्यस अर्थमा जनताको बदली जनवाद डगमा होइन, यो समय सन्दर्भसँग यो खारिएको
अझै पनि समय सापेक्ष नै छ भन्नुहुन्छ।
अहिले मात्रै होइन, भोलि समाजवाद निर्माण भइसकेपछि पनि यसले दिशानिर्देश गर्छ भन्ने कुरामा सबै विश्वस्त हुनुहुन्छ र म पनि त्यसमा विश्वास गर्छु। किनभने यो आफैमा एउटा पूर्वीय सभ्यता र पूर्वीय दर्शनका सार वस्तुहरू यसमा समेटिएका छन्। हिमवत खण्डका अध्ययन अनुसन्धान उद्भव विकास यसमा समर्पित छ। त्यस्तै गरी चिनिया कम्युनिस्ट आन्दोलनका असल सिकाइ र उपलब्धिहरू र समाजवाद निर्माणको त्यो सिकाइ का सारहरू पनि यसमा नि वेष्टित छन्। रुसी कम्युनिस्ट आन्दोलनको असफलताले पनि यसमा दीक्षित गरेको छ भने भारतीय कम्युनिस्ट आन्दोलनका जडताबाट सिकाइ जे प्राप्त गरेका छौँ त्यसको समरी पनि यसमा सामेल छ। त्यति मात्रै होइन, विश्व कम्युनिस्ट आन्दोलनमा भएका धक्काहरू र विश्व पुँजीवादले नेपाली कम्युनिस्ट आन्दोलन र अन्य देशका आन्दोलनमाथि गरेको हमलाका विरुद्धको सङ्गठित विचारको रूपमा जबज रहेको छ। त्यस अर्थमा जबजको यो दिशा चाहिँ एकदमै आधुनिक समाज निर्माणको लागि सहज दिशा हो र त्यही बाटोलाई हामीले अख्तियार गरेका छौँ।
जस्तो गुरु बराल एमाले उपाध्यक्षमा चयन हुनुभयो भन्दै गर्दा धेरैले के खालको टिप्पणी गरे भने ओहो उहाँ त ज्ञानको भण्डार हो गुरु बराल, उहाँसँग यति योजना छन्, यति प्लान छन्, यति भिजन छन्, यति मिसन छन्, पार्टीप्रति यति डेडिकेटेड हुनुहुन्छ उहाँ, होइन? अवसर नलिई पनि पार्टीका काहीँ न काहीँ हरेकलाई सल्लाह सुझाव दिँदै हिँड्नुहुन्छ भनेर पनि चर्चा हुँदो रहेछ पार्टीभित्रका नेताहरूमा, होइन? तर यति धेरै उपाध्यक्ष हुनुहुन्छ तपाईँहरूको जुन यो क्राइटेरियामा तपाईँ कतिको नम्बरमा हुनुहुन्छ, कति नम्बरको उपाध्यक्ष?
म त अहिलेको हिसाबले भन्ने हो भने कनिष्ठ उपाध्यक्ष हो।
सबैभन्दा अन्तिमको 8औं नम्बरको। अनि यति धेरै उपाध्यक्ष हुँदा तपाईँलाई काम गर्न सहज छ त?
कामका लागि मलाई कतै कुनै ठाउँमा, चाहे कुनै जिम्मेवारीमा होस् वा बाहिर बसेर होस्, मैले कहिले आफूलाई निष्क्रिय र एउटा योजना र कार्यक्रमविहीन रूपमा मैले आफूलाई कहिल्यै राख्नु परेन, राखेको छैन। अहिले पनि म समाजवाद निर्माणका पूर्वाधारहरू के हुन्, यसको लागि तयारी कसरी गर्नुपर्छ भनेर एकातर्फ मानव स्रोत साधनको विकासमा म लागिराखेको छु, दोस्रोतर्फ त्यसका सामाजिक प्रयोगहरू म गरिरहेको छु। त्यसै कुरो विकासको सिद्धान्तलाई मैले चाहे रसुवाको डाँडामा होस् या चितवनको चाहिँ मैदानमा होस्, होइन, या यो उपत्यकाका होइन सघन मानव बस्ती विकासका ठाउँहरूमा हुन्, यसमा चाहिँ समृद्धिको धरहरा, आर्थिक समृद्धिको धरहरा खडा गर्नुपर्छ भन्ने कुरामा म निरन्तर विषयविज्ञहरूसँग, त्यस्तै गरी चाहिँ अर्थविदहरूसँग, त्यस्तै गरी योजनाविदहरूसँग, त्यस्तै गरी चाहिँ कानुनका वेत्ताहरूसँग सँगसँगै म चाहिँ आज चाहे एफएनसिसिआई वा सिएनआई वा साना तथा घरेलु उद्यमीहरूका प्रतिनिधिहरूसँग सहकार्य।
बसिरहनु भएको छ। जस्तो अरूलाई आइडिया दिने, विचार दिने, होइन, योजना बनाउनेमा चाहिँ एकदमै एक्टिभ हुनुहुन्छ, लाग्नु पनि भएको छ। तर आफू नै त्यो कार्यान्वयन गर्ने ठाउँमा चाहिँ पुग्नलाई एकदमै गाह्रो, होइन? चुनाव पनि हार्ने, थोरै मतले भए पनि हार्ने, होइन? राष्ट्रिय सभामा पनि तपाईँको मत ल्याउनु भयो बराबरी हुने, चिट्ठा पाउँदा पनि फेरि तपाईँ नै हार्ने। तपाईँ त्यस मामला चाहिँ के भन्नुहुन्छ? आफूलाई अलिकति अभागी हो कि
न म कहिल्यै भाग्यमा विश्वास गर्दैन, म कर्ममा विश्वास गर्छु। तात्कालिक गठबन्धनका जे प्रभावहरू रहे त्यो प्रभावको परिणति हो भन्ने म ठान्दछु।
अब म जुनसुकै ठाउँमा रहेर हुन्, चाहे जितेर होस् वा हारेर होस्,
अब अहिले त एकदमै लकी भइसक्नुभयो नि अहिले आउँदाखेरि त।
मैले आफ्नो काम, मैले आफ्नो कामका लागि म अविच्छिन्न क्रियाशील छु र रहिरहनेछु, यसमा कुनै सन्देह छैन।
हजुर हजुर। जस्तो अब पार्टीले चाहिँ अहिले अब तपाईँ सक्रिय हुँदै गर्दाखेरि अब पार्टी सरकारमा छ होइन, अब एमाले अध्यक्षज्यू सरकार सञ्चालनमा हुनुहुन्छ, अब उहाँले चाहिँ आफ्नो नेतृत्व र अब जस्तो हिजो एक खालको हेरफेर भयो होइन, सबैको कार्यविभाजन भएको छ, अब जस्तो नेतृत्वले चाहिँ अब कसरी पार्टीलाई अगाडि लैजाँदैछ, सरकारमा पनि छ, अब के के हुँदैछ त एमाले भित्र?
होइन, सबभन्दा पहिला हामी गत वर्ष हामीले मिसन ग्रासरुटबाट हामीले जे चिजको फाइन्डिङ गरेका थियौँ त्यो फाइन्डिङमाथि यो एक वर्ष हामीले त्यसको निष्कर्षलाई अनुवाद गर्ने काममा लाग्यौँ। र
जस्तो निष्कर्षको कुरा गर्दाखेरि नेतृत्व विकास गर्ने भन्ने कुरा थियो होइन तपाईँको मिसन ग्रासरुटमा, नेतृत्वले कसरी काम गरिरहेछ, त्यसको विकास के के भइरहेको छ त्यो फाइन्ड आउट गर्ने भन्ने जस्ता कुराहरू पनि थिए। कसरी भइरहेको छ त नेतृत्व विकास पार्टीभित्र?
हामीले मिसन ग्रासरुटबाट जे चिज पार्टीभित्रका समस्या हुन् भनेर पहिचान गरेका थियौँ त्यही समस्यामाथि विजय हासिल गर्न यो एक वर्ष हामीले काममा लाग्यौँ र एक वर्ष विभिन्न भूगोलमा देशभरि सबै नेता र कार्यकर्ताहरू फरक फरक भूगोलमा जानुभयो र त्यहाँको विशिष्टतामा बसेर कामलाई अगाडि बढाउनु भयो र यो असार मसान्तसम्म आइपुग्दाखेरि देशभरि सङ्गठन सबलीकरणको काममा हामीले एक तहको उपलब्धि हासिल गरेका छौँ। अहिले स्वतन्त्र जिल्लामा अधिकांश जिल्लामा अधिवेशन सम्पन्न भएका छन्, अधिकांश पालिकाहरूमा अधिवेशन सम्पन्न भएका छन्, अधिकांश ओडाहरूमा अधिवेशन सम्पन्न भएका छन्। त्यति मात्रै होइन, हामी यो साउन मसान्तसम्ममा पार्टीको सदस्यता नवीकरणको काम पनि हामी पूर्णतातर्फ जाँदैछौँ। त्यति मात्रै होइन, हामीले विकास र समृद्धिको यात्रामा हामीसँग भएको जनशक्तिलाई हामीले प्रयोग गर्ने र त्यसलाई सहकार्यमा उतार्ने काममा पनि हामी लागेका छौँ। र अहिले भर्खरै अब हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुभएको छ, त्यसो भएको हुनाले अब निराश नेपाली जनतालाई आशामा रूपान्तरण गर्ने, अहिलेको मुर्झाएको जुन नेपाली समाजको मनोविज्ञान छ यसलाई जागृत बनाउने र जनतासँग सहकार्य गर्दै समृद्धिको यात्रामा अगाडि बढ्ने हाम्रो मिसन हो। अध्यक्षले हामीलाई गाइड गरिरहनु भएको छ, स्वयं प्रधानमन्त्री भएको हुनाले पनि थप ऊर्जा प्राप्त भएको छ र हामी त्यसैलाई अगाडि बढाउने काममा लागेका छौँ।
जस्तो एउटा जिज्ञासा नि, एकदमै लामो समय भनेपछि 2 महिनादेखि यता एउटा जिज्ञासा मैले तपाईँलाई पनि राख्न चाहेँ, किन भन्दाखेरि मदन भण्डारीका विचार सिद्धान्तबाट तपाईँ यति धेरै प्रभावित पनि हुनुहुन्छ र त्यसमा पार्टीलाई नै हामी त्यही विचार सिद्धान्तमा लैजान्छौँ भनेर लागिरहनु भएको छ। र पछिल्लो समय अब यो नेतृत्व हस्तान्तरणका कुरा गर्दै गर्दाखेरि कतिपयले चाहिँ पूर्व सम्मान्यज्यू, पूर्व राष्ट्रपतिज्यू पनि सक्रिय राजनीतिमा आउनुहुन्छ, केपी शर्मा ओलीज्यूले नै अब पार्टीमा ल्याउनुहुन्छ, उहाँको विकल्पै छैन भन्ने जस्ता कुराहरू पनि उठाइरहेको छ। कि नेकपा एमाले भित्र पूर्व राष्ट्रपतिज्यू, सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू सक्रिय राजनीतिमा आउने सम्भावना देख्नुहुन्छ त?
होइन, के उहाँलाई अहिले निष्क्रिय देख्नु भएको छ?
त्यही देखिरहेको छैन।
न, उहाँ हिजो राष्ट्रपति नहुँदा एउटा पार्टीको जिम्मेवार नेताको रूपमा उहाँले काम गर्नुभएको थियो।
हजुर,
देशको राजकीय मामलामा गएर उहाँले विभिन्न मन्त्रालयहरू सफलतापूर्वक सञ्चालन गर्नुभएको थियो। राष्ट्रपति हुनुभयो, त्यहाँ बसेर पनि उहाँले होइन दुई कार्यकाल राम्ररी पुरा गर्नुभयो र अब त्यस पछाडि उहाँको बाँकी समय देश, जनता र राष्ट्रको लागि आवश्यक छ।
दुई कार्यकाल पुरा गर्नुभयो।
त्यो समयलाई कसरी सदुपयोग गर्ने हो र उहाँको त्यो क्षमता, उहाँको प्रतिभालाई कहाँ कसले कसरी सर्वोत्तम उपयोग गर्ने हो भन्ने कुरा यो एउटा सबैको चासोको विषय छ। यसले आवश्यक निकास लिनेछ समयक्रममा।
सक्रिय राजनीतिमा भनेपछि आउने सम्भावना पनि देख्नुहुन्छ।
होइन, उहाँ निष्क्रिय त मैले कहिले देखेकै छैन।
दुई कार्यकाल राष्ट्रपति भइसकेको व्यक्तित्व, एउटा उच्च स्थानमा पुगिसक्नु भएको व्यक्तित्व फेरि पार्टी राजनीतिमा आउँदा अथवा चुनाव हुने सम्भावना त हुँदै हुँदैन। पार्टीले मनोनित गर्यो भने चाहिँ उहाँ फेरि आउने चान्सेस छ र उहाँको विकल्पै छैन भनेर एउटा पक्षले चाहिँ त्यो खालको आवाज उठाइरहेछ र 100% उहाँ आउनुहुन्छ भन्ने कुराहरू पनि बाहिर आइरहेछ। यो कतिको सत्यता होला त?
होइन, यो उहाँको विकल्पै छैन भनेर त्यो शब्दावली प्रयोग गर्नु वाञ्छनीय हुँदैन। उहाँ देशको एउटा असल होइन, एउटा नागरिक मात्रै होइन, सचेत नागरिक हुनुहुन्छ र त्यति मात्रै होइन, देशको अभिभावक समेत हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँले आफ्नो अभिभावकत्व भूमिका होइन कहाँ बसेर कसरी पुरा गर्ने भन्ने कुरा उहाँमा निर्भर हुन्छ एक।
हजुर,
अनि दोस्रो कुरो सबै जनता र कार्यकर्ताले पनि उहाँको भूमिकालाई सकारात्मक रूपबाट अगाडि बढोस् भन्ने अपेक्षा राखेकै छन्। तेस्रो कुरो
उहाँको चाहना चाहिँ के छ हजुर?
होइन, उहाँको निजी चाहना त कसैको
राजनीतिमा आउँछु, फेरि एकपल्ट म देश र जनताको लागि सेवा गर्छु भन्ने छ त?
होइन। उहाँ अघि मैले भनिसकेँ, उहाँ निरन्तर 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 देश जनता होइन प्रति समर्पित एउटा राजनेता हो। त्यसो भएको हुनाले उहाँ त्यो राजनेता भएको हुनाले उहाँको त्यो अभिभावकत्व भूमिका होइन जहाँ बसेर जसरी पनि उहाँले प्रयोग गर्न सक्नुहुन्छ र त्यो पार्टीभित्र बसेर होस् वा बाहिर बसेर होस् उहाँले आफ्नो भूमिका जोडिरहनु भएको छ, जोड्नुहुन्छ।
हजुर।
यसमा कुनै चिन्ता गर्नुपर्ने अथवा यो फरक अनुभूति गर्नुपर्ने यो विषय नै होइन भन्ने म ठान्दछु।
तर एक खालको चर्चा चाहिँ बाहिर के हुन्छ भने अब एउटा कार्यकाल चाहिँ एमाले अध्यक्ष ओलीज्यूले नै सम्पन्न गर्नुहुन्छ र त्यसपछिको दोस्रो कार्यकाल पूर्व सम्मान्यज्यूले गर्नुहुन्छ र त्यसपछि यो लेयरै चेन्ज हुन्छ भन्ने जस्तो चर्चा चिया गफमा हामी सुन्छौँ होइन। यो जुन अहिले पदाधिकारीको लेयर छ नि, यो लेयरै चेन्ज हुन्छ र नयाँ नेतृत्व आउँछ भन्ने कुरा त जो अहिले पदाधिकारीमा हुनुहुन्छ अध्यक्षज्यूदेखि बाहेक त अरूको त सम्भावनै नहुने भएछ नि त सरसर्ती हेर्दा।
होइन, प्रकृतिको नियम नै यही होइन र होइन, कोही पनि मान्छे सर्वकालिक हुँदैन होइन। समयक्रममा जसरी बिरुवाहरूमा पाउला फेरिन्छन् गरी नेतृत्व पनि परिवर्तन हुँदै जान्छ
नेतृत्व परिवर्तन हुन्छ तर नेतृत्व को अलिकति खडेरी परे जस्तो एमाले भित्र होइन, जस्तो अध्यक्षज्यूको समयपछि अर्को को त भन्ने चाहिँ अझै अभाव रहेछ नि, त्यो खालको नेतृत्व, सक्षम नेतृत्व तपाईँहरूले बनाइसक्नु भएको रहेनछ कि?
होइन। हामीले आज म अहिले आठौँ तहमा बसेर होइन उपाध्यक्षमा रहेर मैले जे कुरा मैले अनुभूत गरेको छु, सबैले अनुभूत गरेका छन्, यसको अर्थ नेतृत्वको श्रृङ्खला छैन भन्ने कुरा होइन नि।
उपाध्यक्ष हजुर।
वरिष्ठ उपाध्यक्षदेखि लिएर होइन क्रमशः उपाध्यक्षहरू हुनुहुन्छ, महासचिव हुनुहुन्छ, उपमहासचिव हुनुहुन्छ, सचिवहरू हुनुहुन्छ।
हजुर।
त्यसो भएको हुनाले नेतृत्वको खडेरी एमालेभित्र कहिल्यै पर्दैन र त्यसैले हामीले यो एउटा पिरामिड आकारको स्ट्रक्चर बनाएका छौँ।
तर जसरी अध्यक्षज्यूले सम्हाल्नु भएको छ नेतृत्व, त्यो खालको उत्तराधिकारी चाहिँ नबनेको हो कि भन्ने चाहिँ छ नि, जुन खडेरी छैन भन्दै गर्दा पनि खोइ त अध्यक्ष पछिको नेतृत्व खोइ त तपाईँहरूले पूर्व सम्मान्यज्यूलाई नै ल्याउनु पर्ने अवस्था आइरहेछ अहिले।
हिजो होइन 2050 सालमा जननेता मदन भण्डारीको दुखद दुर्घटना वा रहस्यमय मृत्युपछि होइन एउटा यस्तै पीडा मात्रै थिएन, त्योभित्र अब के भन्ने प्रश्न उठिरहेको थियो। तर अहिले 81 सालसम्म हामी आइरहँदा होइन हामीले हाम्रो पार्टीलाई विभिन्न आरोह अवरोहहरू झेलेर हामीले चलायमान बनाएका छौँ।
चलायमान बनाउनु भएको छ, ठुलो पार्टी बनाउनु भएको छ।
त्यसो भएको हुनाले यो त नेतृत्व विज्ञान नेकपा एमालेको जनताको बोधीले जनवादको सङ्गठनात्मक सिद्धान्त भनेको एउटा नेतृत्व विज्ञान हो। यो नेतृत्व विज्ञानले अनिवार्य रूपमा होइन नेतृत्वको प्रबलीकरण गरिरहेको छ।
हजुर,
अहिले देशभरि होइन जिल्ला तहका अध्यक्षहरू हुनुहुन्छ, प्रदेशका अध्यक्षहरू हुनुहुन्छ र प्रदेश कमिटीमा धेरै जिम्मेवारहरू हुनुहुन्छ। महिला नेत्रीहरूको पनि एउटा ठुलो काफिला चाहिँ तयार भइरहेको छ।
जमात छ।
युवाहरूको पार्टीमा प्रवेश गर्नको लागि हामीले पर्सेन्टेज तोकेरै होइन अब ल हरेक ठाउँमा 10% युवाहरूलाई सामेली गरौँ भनिरहेका छौँ। अनि विभिन्न जाति जनजाति क्षेत्र वर्ण लिङ्गलाई पनि हामीले समावेश गरेका छौँ, भूगोललाई पनि हामीले उत्तिकै ध्यान दिएका छौँ। त्यसो भएको हुनाले एमालेभित्र नेतृत्वको खायल पर्ला खडेरी पर्ला भनेरै हामीले पिरामिड आकार सङ्गठनात्मक संरचना बनाएका छौँ। त्यसो भएको हुनाले यो एमालेको जुन पार्टी विधान छ नि, यो चाहिँ नेतृत्व विकास गर्ने कलात्मक सिद्धान्त पनि हो। त्यस अर्थमा एमालेमा नेतृत्वको खडेरी पर्दैन।
तर यसो भनिरहँदाखेरि अब यदि तपाईँहरूको महाधिवेशन भयो भने नि पूर्व सम्मानज्यू यदि आउँछु म भन्नुभयो भने तपाईँहरू नेतृत्वमा अध्यक्षको दाबी गर्न सक्नुहुन्छ त?
होइन, त्यो त अब अहिले नै यो एकदमै तपाईँले त धेरै होइन महाधिवेशनका लागि त दिल्ली दूर छ भने जस्तै धेरै समय छ नि। त्यसो भएको हुनाले अहिले नै त्यो विषयमा छलफल गर्नु अर्ली कुरा हुन्छ। अहिले यतिखेर चाहिँ अब समाजवादको पूर्वाधार निर्माण गर्ने, त्यसको लागि क्षमताशील सबै नेताहरूलाई समावेश गरेर हैन, व्यापक जनतालाई परिचालन गरी जनतासँग एकाकार हुने र एउटा आत्मविश्वास भएको सबल, सक्षम र शुद्ध पार्टी निर्माण गर्ने नै हाम्रो यो वर्षको लक्ष्य हो।
हजुर।
त्यो लक्ष्यलाई हासिल गर्नका लागि हामी अर्जुन दृष्टि लगाएर हिँडिरहेछौँ।
जस्तो अब पार्टीकै कुरा गर्नुपर्दा यतिखेर नेकपा एमाले र नेपाली काङ्ग्रेस दुई ठुला दलहरू सरकारमा छन् हैन। सरकारमा रहँदै गर्दा एउटा अरू बाहिर चाहिँ अब दुई ठुला पार्टी नै सरकारमा छन्, एमाले र काङ्ग्रेसको अबको प्रतिस्पर्धा कोसँग हुने रहेछ, दुवै ठुला पार्टी चाहिँ सरकारमा छन् भन्ने जस्तो कुराहरू आइरहेछ।
तपाईँले इतिहासलाई एकपल्ट पल्टाएर हेर्नुहोस्। 2007 सालमा संयुक्त आन्दोलन जुन बेला नेपाली कङ्ग्रेस पनि थियो र नेकपा एमाले पनि थियो, सरी नेकपा थियो, त्यो सहितको अरू पनि परिवर्तनकामी फोर्सेसहरू थिए, तर मूल रूपमा यो दुईटा एकाकार भए र 2007 सालमा राजनीतिक परिवर्तनका लागि आधार तयार गर्यो। 2015 सालमा दुईटा पार्टी मिलेर निर्वाचनमा गए, भलै नेकपाले थोरै सिट ल्याएको होस्। 2036 सालमा जन्मसङ्ग्रहको लागि हैन दलीय व्यवस्था स्थापना गर्नका लागि हामी लडेरै आएका हौँ। काङ्ग्रेस र कम्युनिस्टहरू मिलेरै हामीले बहुदलीय प्रणालीको स्थापनाको लागि लडेका थियौँ। 2046 सालमा हामी दुई संयुक्त जनआन्दोलनमा सँगै थियौँ र यो दुईटा शक्तिले मिलेरै संयुक्त जनआन्दोलन सफल पार्यौँ र दलीय व्यवस्थाको स्थापना गऱ्यौँ। 2058-59मा हैन युद्धले थला परेको नेपालको जनजीवनलाई हामीले नयाँ ढङ्गले अगाडि लानुपर्छ भनेर माओवादीलाई वार्तामा ल्याउनको लागि कङ्ग्रेस र एमाले बिचको सहकार्यबाटै उनीहरूलाई वार्तामा ल्यायौँ र हामीले ठिक ट्र्याकमा देशलाई हिँडाउने प्रयास गऱ्यौँ। 63 को राष्ट्रिय जनआन्दोलनमा दुई पार्टी र अझ त्यसमा माओवादी पनि सामेल भएर हामीले परिवर्तन गऱ्यौँ। भनेपछि जब जब ठुला परिवर्तनको आवश्यकता हुन्छ त्यो बेला देशका मूल धारका पार्टीहरू एक ठाउँमा भएरै लाग्छन्। अहिले संविधान प्रयोगको लगभग 10 वर्ष बितेको छ।
तर तपाईँहरू यसो भन्दै गर्दा नि अहिले प्रतिपक्षी दलहरू चाहिँ के भन्छन् भने हामीले चाहिँ भ्रष्टाचारीको फाइल खोल्न लागेका थियौँ, त्यही भएर डराएर दुई ठुला पार्टीहरू मिले, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने भए, भ्रष्टाचारका फाइलहरू थन्किने भए, हामीले गर्दाखेरि चाहिँ उनीहरू रातारात मिल्नु पर्यो भन्ने जस्ता आरोपहरू पनि त छन् नि।
यो होइन, सबभन्दा पहिला त पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल उहाँ लामो समयसम्म प्रधानमन्त्रीको रूपमा रहनुभयो र त्यो बेला भ्रष्टाचार निवारण गर्नको लागि अथवा भ्रष्टाचारीका विरुद्धको फायर खोल्ने भनिएका हैन नेताहरू गृहमन्त्री लगायतका विभिन्न जिम्मेवारीमा रहनुभयो।
हजुर।
कतै फाइल हामीहरूले रोकेर रोकिने अथवा न त्यसबाट डराउनु पर्ने अवस्था नेकपा एमालेको छैन र विगतमा रहेको पनि होइन। फाइल खोल्नुहोस्, सबै खोल्नुहोस्, भए जति खोल्नुहोस् हैन, हामी त्यसमा खुला छौँ। हामीले त्यसमा कतै ऐतराज मान्नुपर्ने आवश्यकता छैन। हामी अहिले 10 वर्षको संविधानको प्रयोग र प्राप्त नतिजालाई समीक्षा गर्न चाहन्छौँ। त्यसका सकारात्मक कुराहरूको रक्षा गर्ने र कमी कमजोरीलाई सुधार गर्न चाहन्छौँ र एउटा सबल राष्ट्र निर्माण गर्नको लागि हैन पोलिटिकल पार्टीहरू बिचमा प्रतिस्पर्धा आवश्यक हुन्छ हैन। नेपाली कङ्ग्रेस र एमाले अब जुन अहिले सरकारमा सँगै छन्, भोलि निर्वाचनमा के गर्छन्? प्रतिस्पर्धा गर्छन् हैन, र हामी अरूलाई पनि प्रतिस्पर्धामा अपिल गर्छौँ। त्यसो भएको हुनाले यस्तो कुरामा अल्मलिएर बस्नु जरुरी छैन। यतिखेर संविधानलाई सही ढङ्गले प्रयोग गर्दा देखा परेका कमी कमजोरीलाई सच्याउनको लागि हामी एउटा सच्याउनु पर्ने सूची बनाउने क्रममा छौँ। जनताले पनि त्यसको अपेक्षा गरिरहेको छ र नागरिक समाजले पनि विभिन्न ढङ्गले गृह कार्य सुरु गरेको छ। हामी त्यसलाई सच्याउँछौँ एक, र त्यो सच्याउनको लागि दुई तिहाईको आवश्यकता पर्छ हो। त्यसो भएपछि अहिले हामीले राष्ट्रिय सरकारको अपिल गरेका छौँ र नेपाली काङ्ग्रेस र एमालेको बिचमा मात्रै सहकार्य होइन, अरू दलहरूसँग पनि हामीले सहकार्य गरिरहेछौँ र त्योभन्दा बाहिर प्रतिपक्षमा रहनुभएका साथीहरूले पनि उचित एजेन्डामा सहमति जनाउनु हुनेछ र संविधान संशोधनको प्रक्रियामा सहभागी गर्नुहुनेछ। अहिले भनेको अघि मैले भने मुर्झाएको
अब यहाँनिर संविधान संशोधनको विषय उठेपछि फेरि कतिपय असन्तुष्टिहरू आउला, तपाईँहरू दुई तिहाईमा त हुनुहुन्छ, तर अरूले फेरि अवरोध सिर्जना गर्ला नि त।
होइन, अवरोध त त्यो बेला सिर्जना हुन्छ जुन बेला प्रगतिको बाधक केही हुन्छ। हामी त होइन, सकारात्मक कुराहरूलाई अगाडि बढाएर लिएर जाने हो। कमी कमजोरी जहाँ जहाँ जुन जुन बिन्दुमा जहाँ रहेको छ त्यो कुरालाई सुधार गर्ने प्रक्रियामा सहकार्य गर्ने हो। त्यसो भएको हुनाले यहाँनिर अरूले अवरोध गर्नुपर्ने कुरा पनि छैन र अरू सहभागी नभएर बाहिर बस्नुपर्ने म आवश्यकता पनि देख्दैन।
भनेपछि कङ्ग्रेस र एमाले को जुन गठबन्धन छ, यो गठबन्धन चुनावसम्मै जान्छ भन्नेमा विश्वस्त हुनुहुन्छ?
ढुक्क छौँ हामी।
जस्तो सरकारका चुनौती चाहिँ अहिले के देख्नुहुन्छ तपाईँले सबैभन्दा बढी?
मैले अघि पनि भने, आज सरकारको चुनौती भनेको पहिलो कुरा चाहिँ मुर्झाएको नेपाली जनताको जुन सपना हो, यो सपनाबाट जनतालाई जगाउने एक। दोस्रो, विकास आयोजनाहरूमा विकास खर्च, आज साधारण खर्चको बढोत्तरी भइरहेछ, विकास खर्च घटोत्तरी भइरहेको छ। अब हामीले त्यसलाई ठिक्क फरक बनाउने हो, विकास खर्चको बढोत्तरी गर्ने हो, साधारण खर्चलाई सीमाभित्र राख्ने हो दोस्रो। तेस्रो कुरो राजस्वको होइन, जसरी सङ्कलनमा चाहिँ गिरावट आएको छ, यो राजस्व सङ्कलनलाई बढोत्तरी गर्ने हो। चौथो कुरा विदेशसँगको हाम्रो जुन
चुनौतीमा भन्दै हुनुहुन्छ हजुरले।
विदेशसँगको असन्तुलित जुन सम्बन्ध छ त्यो सम्बन्धलाई सन्तुलित रूपमा कायम गर्ने हो। न दक्षिणतर्फ ढल्कने न उत्तरतर्फ ढल्कने, हामी ठिक्क बिचमा ठिक्क उभिएर हिँड्ने हो। पाँचौँ कुरा भनेको चाहिँ आज देशमा भइरहेका चाहिँ अतिवादी सोचहरू, जो अतिवादी सोचहरूबाट अहिलेको विकास र समृद्धिको यात्रामा जो बाधक चिजहरू छ त्यो चिजलाई पन्छाउने र सुशासनको मार्गमा देशलाई हिँडाउने हो, एन्टी करप्सन मुभमेन्टलाई बढाउने हो र अघि चर्चामा गरिएका फाइलहरू जो जहाँ जे भए पनि होइन, त्यसमा हाम्रो पार्टीका नेता छन्, त्यसो भएको हुनाले त्यसलाई बचाएर राख्नुपर्छ, थन्क्याएर राख्नुपर्छ भन्ने कुरै छैन।
खोल्ने हो। हजुर।
नागरिक समाजले त्यसलाई बाँकी राख्छ र छोड्दैन नि। त्यसो भएको हुनाले विधि अनुसार कानुन अनुसार बाँधिने थुनिने र त्यो कारबाहीको किनारा पर्ने जे चिज छ त्यो पर्छ नै। हामी त्यसमा निष्फिक्र भएर हिँड्न तयार छौँ र हामीले समष्टिमा भन्दाखेरि जनतालाई आशाको सञ्चार गराउने र समृद्धिको यात्रामा अगाडि बढ्ने।
जस्तो अघि यहाँले चुनौतीमा यति धेरै आइडियाजहरू दिनुभयो, तपाईँ त गुरु बराल होइन, आइडिया मास्टर भनेर मैले अस्ति लेखाएको पनि थिएँ, तपाईँ त आइडिया मास्टर होइन। अब आइडिया मास्टरले चाहिँ अहिलेको प्रधानमन्त्री तपाईँको प्रिय व्यक्तित्व हुनुहुन्छ, अब सफल हुनलाई चाहिँ के सल्लाह सुझाव चाहिँ तपाईँको के छ त? प्रधानमन्त्रीलाई यो कार्यकाल सफल होस् है भन्नको लागि तपाईँको आइडिया के छ?
होइन, प्रधानमन्त्री आफैमा एउटा यस्तो विहङ्गम प्रतिभा भएको व्यक्तित्व हुनुहुन्छ कि म कुन ठाउँका के समस्या छन् र त्यो समस्याको समाधानका लागि के गर्नुपर्छ भन्ने कुरामा उहाँ आफै एउटा स्रोत केन्द्र पनि हो, होइन। त्यो सुपर कम्प्युटरले जसरी काम गर्छ होइन, हाम्रो पूर्व वर्तमान प्रधानमन्त्रीले त्यो सुपर कम्प्युटरको काम गर्नुहुन्छ पहिलो कुरा। दोस्रो कुरो पार्टीको एउटा ठुलो दोस्रो कुरो पार्टीको जुन माथिल्लो तहको जो नेतृत्व छ, यी नेतृत्व पुञ्जले उहाँलाई फिडब्याक निरन्तर दिइरहेको छ।
सुपर कम्प्युटर। हजुर।
तेस्रो लेयरमा आज विशेषज्ञहरूको ठुलो टोली होइन उहाँको साथमा छ। चौथो कुरा चाहिँ विगतका अनुभवहरू, जहाँबाट देश समृद्ध हुनबाट रोकावट बाधा पुग्यो, ती के के कारण हुन्, त्यो कारण उहाँलाई पर्याप्त ज्ञान छ र सँगसँगै हामी पनि ती कारणहरूको पहिचान गरेर ती चिजहरूलाई ब्रेक थ्रो गर्ने हामी तयारीमा छौँ। र पाँचौँ कुरा, अब हामी त प्रत्येक महिना नतिजालाई फोरकास्ट गर्दै जान्छौँ, जसले गर्दाखेरि अब 3 महिनामा के भयो, 6 महिनामा के भयो होइन, तपाईँहरूले थाहा पाउँदै जानुहुन्छ।
जस्तो तपाईँलाई चाहिँ नि लागेको, तपाईँले यति मन्त्रीहरूलाई सल्लाह दिएको देखिरहेको छौँ हामी कहिलेकाहीँ होइन, तपाईँलाई चाहिँ लागेको तत्काल गर्नुपर्ने काम सरकारको के के छ 1 2 3 भन्नुपर्दाखेरि?
पहिलो कुरा अहिले
तपाईँले सबैलाई भेटेर भन्न सक्नु भएको छैन होला।
राष्ट्रिय गौरवका आयोजनाहरूलाई सम्पन्न गर्ने कुरामा सबभन्दा पहिला गतिका साथ अगाडि बढ्नुपर्छ। किनभने त्यो गेम चेन्जर प्रोजेक्टहरूमा हामीले हात हालेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ, नम्बर 1। नम्बर 2, हामीले नै सहजीकरण गरेर प्रदेशले पनि आफ्ना गौरवका आयोजनाहरू पहिचान गरेको छ, ती प्रदेशका गौरवका आयोजनाहरूलाई पुरा गर्नको लागि सङ्घीय सरकारबाट जे फेसिलिटेसन गर्नुपर्छ, सहजीकरण गर्नुपर्छ, त्यो कुरालाई पुरा गर्ने कुरा। दोस्रो कुरा, अहिले सुशासनका लागि जहाँ जहाँ जे जे कुरामा खिया परेको छ त्यसलाई लुब्रिकेन्ट हाल्नुपर्छ र त्यसलाई अगाडि बढाउनुपर्छ र सुशासन र समृद्धिको यात्रालाई सँगैसँगै लिएर जानुपर्छ, 2 नम्बर कुरा। 3 नम्बर कुरा, आज गतिरुद्धता भएको ब्युरोक्रेसीलाई लेथार्जिक खालको छ। त्यो ब्युरोक्रेसीलाई हामीले चलायमान बनाउनको लागि, उहाँहरूको मनोबल उठाउनका लागि के के कुरा चाहिँ गर्नु जरुरी छ, किनभने सरकार चलाउने भनेको त स्थायी संरचना भयो भने त ब्युरोक्रेसी हो। त्यसो भएको हुनाले आज त्यहाँ थुप्रै अनुभव सिद्ध चाहिँ एउटा काफिला छ। यो अनुभव सिद्ध विज्ञहरू, प्रोफेसनलहरूलाई हामीले कसरी मोरल बुस्टअप गर्ने र अगाडि बढाउने, छलफल गर्ने र कसरी बढाउने त्यो कुरालाई हामीले हिँडाउनु जरुरी छ।
उनीहरूसँग छलफल गरेर अगाडि बढ्नु पर्यो।
अस्ति भर्खरै सबै सचिवहरूलाई भेला गरेर प्रधानमन्त्रीले सबैलाई ओरिएन्ट गर्नुभयो, सबैको सुझाव लिनुभयो र अब उहाँले चाहिँ आवधिक रूपबाट नतिजा हैन मागिरहनु भएको छ।
हजुर।
अब त्यसको सँगसँगै हामीले चाहिँ उत्पादन, खास गरी कृषि उत्पादनलाई बढोत्तरी गर्नको लागि अब कस्ता खालका परियोजनाहरू विकास गर्ने र कृषिमा व्यवसायीकरण, पशुमा व्यवसायीकरण र उद्योग र लघु उद्योगलाई हैन प्रवर्धन गर्ने र तिनीहरूको प्रशोधनको लागि चाहिँ औद्योगिक वातावरण कसरी सिर्जना गर्ने, यो कुरालाई हामीले ध्यान दिएका छौँ। अहिले तपाईँले देखिरहनु भएको छ चाहिँ सेयर बजार हैन, नेकपा एमालेको नेतृत्वमा सरकार बन्ने कुराको लक्षण देखा पर्ने बित्तिकै सेयर बजारले उकालो लागेको छ र त्यो निरन्तर हैन माथि चढिरहेको छ।
उकालो लाग्यो। यसमा चाहिँ के रहेछ कनेक्सन?
लगानीकर्तामा कन्फिडेन्ट, ढुक्कले अब सरकार चल्ने भयो हैन, अब हामी चाहिँ अप्ठ्यारो नभइकन अगाडि बढ्न सक्छौँ भन्ने कुराको भयो। अनि दोस्रो कुरा हामीले विकास आयोजनाहरूमा जे जति अवरोध भएको थियो त्यो सबै कुरालाई खोल्दैछौँ। तेस्रो कुरा हामीले चाहिँ पुँजी परिचालनको कुरालाई तीव्रतापूर्वक जोड दिएका छौँ। चौथो कुरा निर्माण व्यवसायीहरूमा रहेको जे अप्ठ्याराहरू थियो त्यो सबै अप्ठ्यारा हामीले अहिले क्लियर गरिरहेका छौँ। र अझ हाम्रो चाहिँ ब्याङ्किङ पोलिसी मार्फत राष्ट्र ब्याङ्कले नयाँ
भनेपछि एमालेको सरकार आउने बित्तिकै सेयर बजारमा चाहिँ अब व्यवसायीहरूले आफ्नो लगानी सुरक्षित हुने देखेपछि यो कारोबार बढ्न थाल्यो भनेर बुझ्दा हुन्छ।
एकदम ढुक्कले होइन। अब सेयर बजार त एउटा लक्षण हो हैन, अब निर्यात प्रवर्धन र आयात प्रतिस्थापन गर्ने अब चुनौती हाम्रा सामनेमा छ।
हजुर।
यो चुनौतीलाई हामीले हल गर्नुपर्छ। अब पर्यटन व्यवसायलाई एकदम फ्लोरिस गर्नुपर्नेछ। अब यो कोभिडले मुर्झाएको पर्यटन व्यवसाय बिस्तारै रेज गर्दैछ, यसलाई फ्लोरिस गर्नुपर्नेछ। अहिले दुईवटा एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट अहिले पोखरा र भैरवा अब तुरुन्तै सञ्चालन गर्ने भनेर चाहिँ प्रधानमन्त्रीले आदेश दिइसक्नुभयो, त्यसलाई तुरुन्तै हामीले सञ्चालन गर्छौँ हैन।
आइसक्यो। हजुर।
अब चीनसँग सहकार्य गर्ने, भारतसँग सहकार्य गर्ने के के कुराहरू अवरोध भएको छन् त्यो चिजलाई छलफल गर्ने, त्यसलाई निराकरण गर्ने दिशामा हामी अगाडि बढेका छौँ हैन। त्यसो भएको हुनाले हामी अहिले हाइड्रो पावरमा देखा परेको जुन अन्तर्राष्ट्रिय बजारीकरणको बाटो छ, अहिले बङ्गलादेश अलिकति आन्दोलनले गर्दा मात्रै नभए अस्ति नै एउटा एग्रिमेन्ट भइसक्थ्यो, 40 मेगावाट निर्यात गर्ने टुङ्गो भइसक्थ्यो।
भनेपछि विकासका ढोकाहरू धेरैतिरबाट खोलिँदैछन्।
एकदम ढुक्क हुनुहोस् तपाईँ 6 महिनापछि यहाँ हामी फेरि छलफल गरौँला।
हजुर हजुर।
6 महिना पछाडि के के भए यो 6 महिनाभित्रमा भनेर एउटा फेरिस्त नै
6 महिनापछि नै धेरै परिवर्तन हुने।
तपाईँले गन्न लायक र जनताले सुन्न लायक, अनुभूति गर्न लायक हैन परिवर्तन आउँछ।
हजुर हजुर। अन्त्यमा, किनभने हामीसँग समय एकदमै थोरै छ र तपाईँ हिजो मात्रै मनोनित हुनुभएको छ र कार्य एकदमै धेरै व्यस्तता छ, हजुरको समय एकदमै धेरै व्यस्तता छ। हजुर उपाध्यक्षमा चयन हुँदै गर्दा नि हामी माझ आएका प्रश्नहरू है, धेरैले भन्नुभयो ओहो गुरु बराल पनि अब चाहिँ राष्ट्रपतिको उम्मेदवार हुने सम्भावना छ है। हिजो राष्ट्रपतिको तपाईँहरूको भोटिङ हुँदै गर्दा धेरै नाम तपाईँको चर्चामा थियो होइन, हो गुरु बराल चाहिँ राष्ट्रपति बन्दै हुनुहुन्छ भन्ने चर्चामा पनि आयो। भरे अब माओवादी र काङ्ग्रेस मिलेर त्यो तपाईँहरूले उम्मेदवार पनि अब त्यही खालको उठाउनु भयो र अब यो उपाध्यक्षमा ल्याउनु भनेको चाहिँ गुरु बराललाई अब भावी राष्ट्रपतिको उम्मेदवार बनाउनै पार्टीले ल्यायो भन्ने चर्चा सुरु भएछ नि।
म राजनीतिमा सबै सम्भावनाहरू खुला रहन्छन् भन्ने कुरामा त विश्वास गर्छु, तर म एउटा त्यस्तो मान्छे हो जो कुनै महत्त्वाकांक्षा बोकेर हिँड्ने हो, हिँड्दैन यो मान्छेले। म नैतिक मनोबलका साथ निष्ठापूर्वक हैन यो देशको समृद्ध विकासका लागि जहाँ जे सहजीकरण गर्ने म त्यो प्रक्रियामा अगाडि बढ्छु।
हजुर,
मलाई कुनै ओहदाको लागि लोभ पनि छैन।
लोभ छैन। तर हिजोको अभ्यासले यस्तो भनेको पनि हुनसक्छ।
न हिजोको अभ्यासको कुरा मात्रै होइन, अब यो त साँचो कुरा सबैका सामने भनिदिनुपर्छ। मलाई बेलुकी 4 बजेसम्म हैन त कुन पोजिसनमा बसेर काम गर्दैछस् भनेर कसैले गर्छस् भनेर सोध्नु पनि भएको थिएन
हजुर।
हिजोसम्म
हिजो बेलुकी 4 बजेसम्म।
बेलुकासम्म तपाईँलाई थाहा थिएन कि उपाध्यक्ष बन्दैछु भन्ने कुरा।
र जब मिडियाबाट अलिअलि कुरा बाहिर निस्कियो अनि त्यसपछि केही साथीहरूले यसो काने खुसी गरेर फोनबाट होइन यस्तो यस्तो चर्चा पो सुन्दैछु होइन, तँलाई त ल अब नयाँ सम्भावना देखा पर्यो भन्दै हुनुहुन्थ्यो।
हजुर।
मैले त्यसलाई पत्याएको पनि थिएन होइन। एकैचोटि महासचिवको पार्टी निर्णय सार्वजनिक गरेपछि मात्रै मैले थाहा पाएँ। त्यसो भएको हुनाले
भनेपछि महासचिवज्यूले भन्नुभयो हजुरलाई
सार्वजनिक निर्णय सार्वजनिक गर्दा
निर्णय सार्वजनिक नहुँदासम्म तपाईँ यो आउनु यसो गर्नु अब काम गर्नु पर्यो भनेर पार्टीले भनेको थिएन।
केही थिएन। त्यसो भएको हुनाले म अस्ति बागमतीको म इन्चार्ज भन्दा पनि म चाहिँ सुनसरीको चतरादेखि लिएर तल कोशी ब्यारेजसम्म चाहिँ अब नदीले कटान गर्नेवाला छ, त्यसलाई कसरी चाहिँ जोगाउने होला भनेर म इन्जिनियरहरू लिएर त्यो चाहिँ कोशी टप्पुको बाढीग्रस्त सम्भाव्य क्षेत्रलाई म अवलोकन गर्दै थिएँ।
अचम्म रहेछ है। हजुर।
एकचोटि 4 बजीतिर मलाई फोन गर्नुभयो साथीहरूले, ल बधाई छ बधाई छ भन्नुभयो। अनि के को बधाई भनेर मैले भने, त हामीलाई किन कन्जुसाइ गर्छस्, हामीले थाहा पाइसक्यौँ भन्नुभयो। अनि के भयो मित्र, साँच्चै थाहा छैन।
तर थाहा छैन तपाईँलाई, साँच्चीकै थाहा छैन।
अनि के भयो मित्र भनेको तपाईँ त बागमतीको इन्चार्ज बन्नुभयो भनेर भन्छन् यता काठमाडौँका साथीहरूले ओढाइरहनु भएको छ।
ओहो।
र सबैले दुईवटा कुरा भन्नुभएको छ। एउटा एमाले भित्र न्याय भयो, दोस्रो कुरा एमाले इमान र निष्ठालाई सम्मान गर्यो। यो दुईटा कुरा लगातार भन्नुभएको छ होइन।
हजुर।
यो गुरु बराललाई यस ठाउँमा पुर्याउनु हुँदैन थियो अथवा यो बेठिक भयो, कतै मैले अहिलेसम्म पाएको छैन।
असन्तुष्टि कसैले व्यक्त गरेको छैन। हजुर।
अब मिडियामा बसेको तपाईँहरू हुनुहुन्छ, तपाईँले कतै सुन्नुभएको भए थाहा पाउँ होइन।
हजुर। जस्तो तपाईँ यो पदमा पुग्दै गर्दा धेरैले खुसी व्यक्त चाहिँ गर्नुभयो, तर कतिपयको चाहिँ के जिज्ञासा आइरहेको छ भने एमाले पछिल्लो समय युवाहरूलाई चाहिँ बढी बोकिरहेको छ, हामी यति लामो समय काम गरेका, तपाईँलाई त न्याय भयो, तपाईँ जस्तै अरू पनि हुनुहुन्छ नि, हामीलाई चाहिँ बिर्स्यो, हामीलाई चाहिँ ठाउँ अवसर दिएन, अहिले नयाँ नयाँ युवा पिँढीलाई माथि तान्दै गर्दा हामी धेरै चाहिँ गुमराहमा पऱ्यौँ, हामीमाथि अन्याय भयो भन्ने जमात पनि रहेछ पार्टीभित्र।
जम्मा पार्टी तिनवटा चिजले चल्छ। एउटा पाकाहरूको अनुभव र त्यो क्रियाशीलतालाई जोड्नुपर्छ, दोस्रो युवा तन्देरीहरूको जाँगरलाई त्यसमा समावेश गर्नुपर्छ, तेस्रो कुरो चाहिँ सृजनशीलताहरू र एकदमै अब साइन्स एन्ड टेक्नोलोजीले अब छलाङ मार्दैछ र नेकपा एमाले भित्र पनि विज्ञान र प्रविधिको आवश्यकता छ।
हजुर। भनेपछि अब युवा नै हाबी हुने हो।
त्यसो भएको हुनाले अहिले पार्टी विधानमै हामीले किन हरेक कमिटीमा होइन पर्सेन्टेज तोकेरै युवाहरूलाई प्रवेशका लागि किन हामीले जोड बल गरिराखेका छौँ?
हजुर।
किनभने होइन हामी एउटा हायरार्कीको पाएको अनुभव सिद्ध नेतृत्व हामीलाई आवश्यक हुन्छ, त्यसलाई हामीले यसमा सामेल गर्छौँ नै। दोस्रो चाहिँ नयाँ सम्भावना भएका नेताहरूलाई पनि हामीले प्रमोट गरिरहेछौँ। तेस्रो चाहिँ प्रविधि, ज्ञान, सिप र युवा जाँगरलाई पनि यसमा सामेल गरिरहेका छौँ, जसले गर्दाखेरि हामी निरन्तर यो पार्टीलाई सबै खालका प्रतिभा क्षमताहरूलाई एकाकार गरेर हिँडाउन सक्ने अवस्था छ।
भनेपछि अब चाहिँ सङ्ख्या बढ्ने भनेको युवाकै हुने रहेछ होइन त पार्टीमा? ज्येष्ठ सदस्यहरू अब सल्लाह दिने ठाउँमा बिस्तारै जानुहुन्छ, युवाले नै ढाक्ने भयो त्यसो भए होइन त?
होइन, एकचोटि एक जमानामा लेनिनले भन्नुभएको थियो, बोल्सेविक कार्यशैली भने के हो भनेर भन्दा रुसी जनताको जाँगर र अमेरिकी जनताको प्रविधि मिलाएपछि बोल्सेविक कार्यशैली बन्छ भन्नुभएको थियो। यस्तै गरी युवा तन्देरीहरू र विज्ञान र प्रविधि जान्नेहरू र अनि पाकाहरूको अनुभव, यो दुईटालाई जब हामीले एकाकार गर्छौँ अनि नेकपा एमालेको परिवर्तनकारी शैली बन्छ। हो, त्यो शैलीमै पार्टीले विश्वास गर्छ। त्यस अर्थमा युवा तन्देरी र विज्ञ विशेषज्ञहरू अब एमालेको सेन्ट्रल कमिटीमा र विभिन्न नेतृत्वका तहमा आउनुहुन्छ, पुग्छन्।
पुग्छन्।
ढोकाउनुहोस्।
हजुर, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि यो विचार सम्प्रेषण गर्ने अवसर दिनुभयो, यसको लागि धेरै धेरै आभार।
हस् हस्, thank you.